आज चाहिँ के खाने अरे अफिसमा खाजा?
अफिसमा खाजा आज चिकन मासु।
चिकन। हिजो पनि चिकन, आज पनि चिकन खाने हो। चिकन खाने फेरि नराम्रो नसोच्नु है, होइन? चिकन खाने हो, हिजो पनि चिकन, आज पनि चिकन खाने हो साथी हो।
हिजो त चना र चिउरा खाएको हो।
हिजो के थियो खाजा?
चना र चिउरा
चना चिउरा थियो। आज चाहिँ चिकन चाहिँ हामी आफै बनाएर च्याम रातो पारेर पकाउँदा त कस्तो हुन्छ होला त है।
बनाएर।
फेरि तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ फेसबुकमा हो?
अहिले
एउटा के नयाँ नामको आएको छ कि म एक्सेप्ट गर्दैन क्या, नयाँ नयाँ नाम नचिनेको।
फोटोबाट त चिनिहाल्नु।
फोटो छैन, त्यही भएर।
नै मेरोमा त फोटो छ म्याम, होइन म त त्यसो भए त।
त्यही भएर।
मेरो र छोराको फोटो छ, आमा छोराको फोटो छ।
ए छैन त्यहाँ।
पठाउनु भयो भने म भनिहाल्छु नि तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु।
ए भन्नु है, होइन न म एक्सेप्ट गर्दिनँ भरे म्यामले त हामीलाई त एक्सेप्टै गर्नु भएन, नभन्नु भन्नु खोजेको नि।
पठाउनु भयो त भनिहाल्छु भनी।
यस्तो दामी भयो हेर्नु त यहाँ, होइन र? कहिलेकाहीँ हाम्रो अफिसको खाजा पनि यस्तो हुन्छ कि, तर म 2 महिनामा एक दिन ल्याउनुहुन्छ भन्नु पनि मिलेन, सरले मेरो युट्युब हेर्नुहुन्छ।
एकदम सही छ।
हप्तामा एक दिन भनेर यहाँ हुन्छ है, तर स्टुडेन्ट नै छैन खाजा खाने पनि।
लाग्छ
तपाईँले उता कता राख्नुभयो कि पस, त्यो पसतिर कतै
विक्रमलाई मैले राख्नु दिएको जस्तो लाग्छ विक्रम सर।
मासु खाएर
मलाई दिन्थ्यो नि, तिमी दिँदैछु।
मलाई दियो यहाँ 500। साथी भन्न यार, खेला। यो भुजा पनि बनाउँछ
यस्तो खालको त यस्तै हुन्छ नि। हाम्रो अफिसमा चाहिँ लोकल ल्याउनुहुन्छ नि सरले, त्यो त कहिले कहिले त प्याकिङ गरेको हो। अनि यसरी खाजा खाँदाखेरि पनि अनि मार्दैन नि त।
धन्यवाद धन्यवाद धन्यवाद।
त्यो बिउ किन्ने पसलमा यही भुजालाई 40 भन्ने भएको
के अलिक महँगो महँगो भन्न थाल्छ। मैले त अस्ति खुल्लै राम्रो के भुजा त मिठो पनि हुन्छ।
त्यही भएर खुला भुजै ठिक हो कि खासमा।
मैले अस्ति पाटनबाट खुल्लै लगेको नि, बेलुका भुजा खान्छु नि त,
त्यही भएर उसको माथिमा यो अर्को माथिमा होला।
त्यो भएर।